बालेन नेतृत्वको र सुशीला कार्की नेतृत्वको पक्षबीच यति बेला हामीले देखिरहेका छौँ झडपको माहौल छ, तनावको माहौल छ। यो खालको अवस्था सृजना नहुनुपर्ने अवस्था, जेनजीले चाहेको जस्तो सबै कुरा भइरहेको थियो, तर किन एकाएक यो द्वन्द्वात्मक अवस्था सृजना भयो हामीले लिइरहेका छौँ। यो अवस्था प्रक्रियाबारे हामीले बुझिरहेका छौँ के भएको छ। केही जेनजीहरूसँग संवाद गर्छौँ। खासमा के भएको तपाईँलाई, एक्सक्युज मी सर, के भएको, किन यसरी चाहिँ युवाहरू बिचमै यस्तो खालको प्रश्न आइरहेछ?
यहाँ स्पष्ट रूपले भन्दाखेरि यहाँ पार्टीका झोलेहरू धेरै भरिएका छन्, एजेन्डा बोकेर आएका छन्, संविधानका बुकहरू पढाउन खोज्छन् हामीलाई। हामी संविधान पढ्न आएको, यहाँ एजेन्डा चाहिएको हामीलाई। हामीलाई अहिले चाहिएको संसद विघटन हो कि होइन? हामीलाई सरकार गठन नयाँ चाहिएको होइन? त्यही अनुसारको कुरा छलफल हुनु पऱ्यो साथीभाइ बिच।
विघटनको पक्षमा तपाईँहरू
हाम्रो पहिलो प्रायोरिटी र माग भनेको संसद विघटन हो।
कहाँ अड्क्यो, कहाँ अड्क्यो, किन अल्झ्यो?
पार्टीका झोलेहरू धेरै भरिए, सबैले आफूलाई सिनियरिटी बनाएर अगाडि अवसरवादी आए यहाँ पार्टीका झोलेहरू भएर। हामीलाई पार्टीका झोले र अवसरवादी चाहिएको होइन, समग्र रूपमा अगाडि बढ्ने र यो देशलाई कसरी बनाउने भन्ने हिसाबले जाने मान्छे चाहिएको हो।
अब तपाईँहरूको मत चाहिँ कतातिर छ? ठ्याक्कै भन्नु।
हाम्रो मत भन्ने छैन अहिले स्पष्टसँग। अहिले हामीले बुझेको अलिकति देश कस्तो अवस्था छ सबैलाई थाहा छ हो, देशको हालत के छ सबैलाई थाहा छ। हामीलाई जसरी देशलाई नीति नियम र बुझेको मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। स्वतन्त्र हिसाबले आएको मान्छेलाई हामी जेनजी बनाए स्वतन्त्र हो भने चाहिँ हामीलाई स्वतन्त्र मान्छे चाहिएको हो। जोसुकै होस्, सागर ढकाल होस्।
आउनुहुन्न बालेन, आउनुहुन्न।
बालेनले के भन्नुभयो? ठ्याक्कै भन्नु।
मेरो व्यक्तिगत बुझाइ के छ भने बालेन आउनु, यो अन्तरिम सरकार भनेको एक महिना पनि ढल्न सक्छ, 5 महिना पनि ढल्न सक्छ। भनेको बालेन मेयर पदबाट प्रधानमन्त्री भइरहँदाखेरि प्रधानमन्त्रीबाट फेरि पद राजीनामा गर्नुपर्ने अवस्था आयो, भनेको उसको मेयर पद पनि खसियो। र अर्को चुनौती के छ त, यति धेरै चुनौतीपूर्ण आन्दोलन भइरहँदाखेरि, देशको अवस्था यो भइरहँदाखेरि अब यदि बालेन सत्तामा आएर काम गर्न थाल्यो भने धेरै चुनौतीहरू छ। बालेनको भएको इज्जत पनि के हुन्छ त, माटोमा जान सक्छ भन्ने कुराहरू यो मेरो व्यक्तिगत बुझाइ हो। सो यो कुराहरू चुनौती छ बालेन।
के विकल्प सर? अब ठ्याक्कै विकल्प के गर्ने विकल्प?
हजुर, अब हामीले बुझेको, हामीले खोजेको कुराहरू के हो भने संसद विघटन हुनुपर्छ सर।
पहिलो काम संसद,
किनभने संसद विघटन भएन भने हामीले यो सबै यति आमाका काखहरू रित्तिएका छन्, यति धेरै हामीले आन्दोलन गऱ्यौँ। मैले मात्रै हिजो मात्रै बालाजुमा मान्छे उठाएको छु, लास उठाएको छु, त्यसको अर्थ के रह्यो? हामी यसरी राति राति आएर, म एउटा व्यवसायकर्मी हो, के रह्यो?
बलिदानी
प्लिज, हामी 5देखि 6 जना हामी भित्र जाँदैछौँ, हामीले प्रोपर एजेन्डा बनाएका छौँ र हामी त्यहाँ आफ्नो प्रोपर डिसिजन जुन चाहिँ फ्रुटफुल रहनेछ त्यसमा चाहिँ हामी हुनेछौँ।
के भन्न चाहन्छु?
तर हो यो 5जना जुन अघि जाने भनेर भन्यो, हामी गयौँ। अब के भइरहेछ भन्दाखेरि यहाँ मान्छे रक्सी खाएर आएर यसरी हामीलाई यहाँ त्यस्तो गर्न मिल्छ?
बालेन शाह या सुशीला कार्की बिचको एउटा द्वन्द्वात्मक अवस्था छ। सबभन्दा पहिलो कुरो संसद विघटन हुनुपर्छ भन्ने माग पनि छ र संसद विघटन नगरिकन अन्तरिम सरकारमा जाने भन्ने कुराले जेनजी पुस्ताका केही समूह यति बेला रुष्ट बनिएको हामीले देखिरहेका छौँ।
अहिले चाहिँ के छ भनेपछि अहिले एउटा प्रधानमन्त्री बनाउनलाई चाहिँ यति चाहिँ अहिले यिनीहरूको घुलमिल भइरहेछ होइन। हामीले चुज गरेको भनेको 4जना हुनुहुन्छ होइन। 4जना मध्ये को हुन्छ भने हामीले त अहिले घोषणा गरिरहेछ कि गोपी हमाल भनिरहेछौँ होइन, कि हर्क साम्पाङ भनिरहेछौँ। अब के हो त्यो एउटा लेडिज हुन्छ, त्यो लेडिजलाई हामीले प्रधानमन्त्री
सुशीला कार्की, हर्क साम्पाङ, बालेन र गोपी
बनाउन सक्दैनौँ, किनकि महिलाले नेतृत्व गर्न सक्दै सक्दैन।
सुशीला कार्कीलाई तपाईँले बनाउन चाहनु
चाहँदैन, किनकि महिलाको नेतृत्व हुनै सक्दैन। त्यो प्रधानमन्त्रीमा हो, अब राष्ट्रपति होइन, प्रधानमन्त्रीमा उहाँले गर्न चाहन सक्नुहुन्न, यो सक्नुहुन्न।
सक्नुहुन्न, चुनौती तपाईँहरूको।
कस्तो चुनौती हो? किनकि महिलाहरूले सक्दैन।
सुशीला कार्की चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो।
सुशीला
कार्की उहाँ चाहिँ भारतको लगिनबाट चाहिँ प्रधानमन्त्री हुन खोज्नु भएको छ। त्यो बाहिरको दलालहरूले गर्दा यो राजनीतिकमा आएको मान्छे हो। सामाजिक सञ्जालमा आएर त्यो दिनको दिनमा भएको त्यो जेनजी ग्रुप भन्ने एउटा सामाजिक सञ्जालमा फ्याक आइडी बनाएर फ्याक आइडीबाट विभिन्न किसिमका कुराहरू आएर भोटिङ सिस्टम आएर त्यो बुढेसकालको अब के अरे त्यो हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ। यो यसमा चाहिँ बालेन शाहले फ्याँक गरेको त्यो फ्याँक हो, बालेन शाहले फ्याँक हो, एकदम फ्याँक हो। बालेन शाहले गर्ने भन्नुभएको छ संसद विघटन।
बोल्नु भएको छैन
सुन्नु, बालेन शाहले भन्नुभएको छ संसद विघटन गर। त्यो संसद विघटनको कुरा कहाँ अड्क्यो, कसले रोक्यो, किन होला?
सिधा कुरा, संसद विघटनको कुरा त।
अहिले हामीलाई मान्छे कसैले भेटाउनु भएको छ? को मान्छे यहाँ म हुन्छु म गर्छु भनेर कसैले आइराख्नु भएको छ? हामी
आउनु भएन सडकमा।
बालेनजी, मैले अघि
उहाँ आउनु भएन होला, उहाँको आफ्नै पर्सनल रिजन छ, उहाँको आफ्नै एउटा भिजन होला, उहाँको आफ्नै भिजन होला होइन। तर अहिले यहाँको युवा
साथीहरू, अब हामी चाहिँ एक दिनको टाइम माग्छौँ। हामी म यहाँबाट सुन, जेनजी संगठक हामीहरू साथीहरू सुन, हामी एक दिनको टाइम माग्छौँ। हामी आज हामी
हुँदै गर्दा विभिन्न राजनीतिक दलका साथीहरू आएर
कसले बिगार्यो? जेनजीभित्र घुसपैठिया को छ?
घुसपेट। सुन्नुहोस्, हामी जेनजी उमेर समूहका 27 वर्ष तलका हो नि। यहाँ तपाईँ यसो क्यामेरा घुमाएर हेर्नु त होइन र। भनिसकेपछि अब हामीले टुङ्गाउनलाई देशको सबै कार्यकर्ताको डाटा त हामीसँग छैन, हो कि होइन? त्यसैले अनुरोध हो जेनजी साथीहरूलाई, आफ्नो मुद्दाबाट नभट्किनुहोस्। प्रधानमन्त्रीको उम्मेदवार बिरालो बन्छ, कुकुर बन्छ, भैँसी बन्छ, होइन के? पहिलो कुरा संसद विघटन हुनु पर्यो।
त्यो संसद विघटनको मुद्दा कहाँ रोकियो? कसले रोक्यो?
होइन भनेपछि हाम्रा सबै साथीहरू अब आफै बन्नुहुन्छ, जानुहुन्छ, प्रतिनिधि बन्नुहुन्छ, जानुहुन्छ, भित्र के औषधि खुवाइदिनुहुन्छ, बाहिर आउँदाखेरि ल सुशीला कार्की अरे, ल युवा हो सुशीला कार्की, कस्तो दुर्गा प्रसाईसँग डिल गरेर आउने, अनि सेनापतिज्यूले पनि दुर्गा प्रसाईलाई राखेर चाहिँ उहाँ हाम्रा स्टेक होल्डर हो भन्ने।
प्रसाई नै प्रधान सेनापतिसँग
अरे उहाँ त राष्ट्रपति जस्तो भयो, उहाँ त राष्ट्रपति भयो जस्तो। त्यसैले तपाईँहरूलाई पनि विनम्र अनुरोध छ, यो सबै तपाईँहरूको पनि देश हो नि, यो तपाईँहरूको पनि देश हो नि, तपाईँहरूको देश हुँदै गर्दा।
कुरा अर्को
सर, अहिले हामी कुन राइट मान्छेलाई र कुन क्यान्डिडेट हाम्रो लागि राइट हो भन्ने कुरा हामी डिसिजन लिँदैछौँ र यो डिसिजन 10-15 जनाको मात्र डिसिजन नभएर 3 करोड जनताको डिसिजन हुनुपर्छ भन्नेमा छौँ। त्यही भएर हामी ढिलोमा छौँ।
गठनको कुरा कहाँ रोकियो?
अहिले हामी क्यान्डिडेट सिलेक्सन गर्छौँ अनि त्यसपछि संसद विघटन।
3.25 करोड जनसङ्ख्यालाई गर्वले साथ भन्नु परेको डिसिजनले छ, यो हाम्रो जेनजीहरूलाई डिसिजनले छ, यस्तो होइन कि।
तपाईँ छलफल गर्न जानुहोस्, तपाईँ छलफल गर्नुहोस्।
गर्छौँ, हाम्रो गलत प्रचार नगरिदिनुहोस्। हामी युवा यति कमजोर, हामी यति कमजोर पनि छैनौँ।
बोल्नुहुन्छ
हाम्रो सुन्ने क्षमता कम भएको होला। हाम्रो साथी एकछिन
एक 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 वान बाई वान।
साथी, हाम्रो केही समय सुन्ने क्षमता कम भयो होला युवाहरूको। आक्रोश हो यो आक्रोश मात्रै हो साथीहरू, हाम्रो कमजोरी भने होइन। युवाहरू अल्लारे छ, बच्चा छ, नसोच्नुहोस्। हामी म्याच्योर भइसकेका छौँ। आजका जेनजी युवा हामी एजुकेटेड छौँ। तर सुन्ने क्षमता कम किन भएको भन्दा हामी आन्दोलन धेरै लडेर मेरो साथीहरू हस्पिटलमा भर्ना भएर आएको हुनाले मात्रै हामीलाई अलिकति हतार छ, त्यो मात्रै हो। एउटा निर्णय गरेर आउँछौँ हामी।
सदन विघटनको
सदन विघटन हाम्रो एक नम्बर।
जेनजीले आज हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई नेतृत्वमा ल्याउँदैछ।
सुशीला कार्की पक्का,
पक्का भइसक्यो, करिब करिब
सुशीला कार्की नै अबको प्रधानमन्त्री।
हो, भइसक्यो
फैसला भइसक्यो।
फैसला, करिब करिब जेनजी ग्रुपबाट भइसक्यो भन्नुपर्छ।
बालेनजीको नाम धेरै आइरहेको थियो, रविजीका पनि केही समर्थकहरूले नाम दिइरहेका थिए, हर्काजीका पनि लिइरहेका थिए। एकाएक सुशीला कार्कीको जसरी चाहिँ मत अगाडि बढेर आएको छ, के भन्न चाहनुहुन्छ? कहाँ कसरी कुन तरिकाले सुशीलाजी बाहिर?
अब हाम्रो जेनजी ग्रुपले तपाईँको सबैभन्दा पहिलो त प्राथमिकतामा राखेको बालेन्द्र शाह हुनुहुन्थ्यो। बालेनलाई हामीले आज चाहिँ जेनजी ग्रुपले दिनभरि कन्ट्याक्ट गर्न खोज्दाखेरि उहाँ कन्ट्याक्टमा नआइसकेपछि, उहाँ चाहिँ तपाईँको पर्दा पछाडि बस्न खोजिसकेपछि हामीले त्यसको विकल्प खोज्दै गर्दाखेरि अब हामीले यो जुन आज विकराल अवस्था आइरहेको छ देशमा, यसलाई सम्हाल्ने नेतृत्व चाहिएको। हामी
बालेनजीलाई तपाईँले कन्ट्याक्ट गर्नुभयो, उहाँ आउनु भएन,
उहाँले सम्पर्कमै रहनु भएन हाम्रो जेनजी ग्रुपमा। त्यसैले हामीले अनलाइन भोटिङ गऱ्यौँ। अनलाइन भोटिङ गर्दाखेरि 50% धेरै सुशीला कार्कीको चाहिँ पोलमा मत आएको हुनाले हामीले उहाँलाई सुशीला कार्कीलाई नम्बर हजुर हजुर।
त्यसैको हो, त्यसैको विवाद हो यो।
यसरी सल्युट गरेर हाई हाई गरेर उहाँले चुनाव जिते जस्तो गर्नुभयो कि यो हामी उहाँको लागि युद्ध गरे हो त? हिजोको व्यवस्था उहाँको लागि हो त?
होइन होइन, यो कुरा होइन, उहाँको लागि गरेकै होइन।
होइन। हामी कोही पनि व्यक्ति विशेष हुनु हुँदैन।
यहाँ मेनमा के हुँदैन
हामी भ्रष्टाचारको विरुद्धमा थियौँ नि त, भ्रष्टाचारको विरुद्धमा थियो नि।
रवि लामिछानेकै मान्छे हो।
हिजोको आन्दोलन हिजो कसरी भड्कायो भन्दा रवि लामिछाने, दुर्गा प्रसाई जस्ता मान्छेलाई बचाउनलाई यो जलाइयो। हेर्नु, लेखेर हुँदैन के हजुर, उहाँले कति कुरा बदल्नु भएको छ होइन?
अहिलेसम्म उहाँले देशको लागि के गर्नु भएको छ? तपाईँले दुर्गा प्रसाई दुर्गा प्रसाई
उहाँले एकैछिन म हजुरलाई भन्नुभएको छ।
उहाँलाई चाहिँ के भनेको छ भने त्यहाँको प्रहरी र सशस्त्रले तपाईँलाई हाम्रो स्थिति भयो र माथि जिल्ला काठमाडौँ जिल्ला प्रशासनबाटै तपाईँलाई चिठी आएको छ, तपाईँलाई चाहिँ तपाईँको सबै मान्छे जिम्मा लगाइदिनु भनेर भनेको छ भनेर चाहिँ त्यहाँ।
उहाँले नै प्रेसर गरिसकेपछि उहाँ 2 घन्टापछि
हेर्नु, त्यो त्यसमा पनि त्यो लेटरमा
ल उहाँलाई त्यो भनिसक्यो भनिसकेपछि
मान्छे बोलाएर उहाँले स्वीकार्नु भएको छ।
पनि सच्चाइएको छ। 23 गते हुँदा 24 गते भनेर पेनले लेखिएको छ एउटा कुरा होइन। त्योभन्दा अहिले न्युजमा आएछ, यो तथ्यमा होइन है म बोलेको है। प्रचण्डलाई भेट्ने कुरा सबै कुरा थियो रे है, होइन, किनकि म तथ्यमा बोले होइन, म गलत भए मलाई गलत होइन होइन होइन, सुन्नु,
थियो अरेको कुरामा हामी आउने नै होइन के।
रवि लामिछानेलाई पहिल्यै उहाँलाई बाहिर निकालेको थियो र उहाँलाई ल्याप्चे लगाउनको लागि भित्र बोलाइएको थियो। तर उहाँको आधिकारिक मान्छे, उहाँको पार्टीको अहिलेको सभापति होइन, उहाँले चाहिँ के गर्नुभयो भने त्यहाँ गएर ल्याप्चे लगाउनु भयो। त्यसको भिडियो मसँग छ, हेर्नुहोस्। उहाँले ल्याप्चे लगाएर मात्रै रवि लामिछाने त्यहाँबाट छुट्नु भएको छ, हेर्नुहोस्। उहाँले चाहिँ आफ्नो इच्छाले त्यो निस्किनु भयो अथवा कसरी निस्किनु भयो त्यो आफ्नो ठाउँमा छ होइन।
अब हिजो जे भयो भयो होइन, सुन्नु, हिजो अब रवि लामिछाने आज हेर्नु यहाँ जेलमा छन् नि, रवि लामिछाने आत्मसमर्पण गरेर आजै म बस्दिनँ बाहिर नै लाइभमा आएर होइन, त्यही त यो आउनुपर्छ।
अदालत न्यायाधीशले नै उसलाई सजाय सुनिसकेको मान्छे छाडेर निकाल्न मिल्ने भइदियो, गइदिएको भए
यो आन्दोलन रवि लामिछानेको लागि होइन, दुर्गा प्रसाईको लागि होइन,
आउँछु भनेर भएन त, साँच्चीकै गइदिनु पर्यो त। त्यो गएको भए त आज जुन कैदीहरूले चाहिँ तोडफोड गरेर चाहिँ उधम मच्चाएको छ त्यो त हुँदैन थियो होला नि त।
नै नै, तर हेर्नु न, नै, तर हिजो उहाँको अनुहारमा खुसी र यो सलोट र उहाँले चुनाव जस्तो त्यो एउटा अनुहारको एक्सप्रेसन चाहिँ हामीले उहाँले यो आज जे बोल्नुभयो त जनताले जब उहाँको विरुद्धमा बोले नि त्यसपछि बोल्नुभयो। रवि लामिछाने हाई हाई भनेको भए आज यो बोल्नु थिएन। हेर्नु, नेता कसरी पल्टिन्छ भन्ने कुरा हामीले देख्दै आएका छौँ।
थिएन
हेर्नु, नेता यसरी पल्टिन्छ भने जसरी राजनीति उहाँले घुसाउनु भएको हो, म यतै निस्कैन, उहाँले पहिल्यै भन्न सक्नुहुन्थ्यो।
जसरी राजनीतिमा घुसायो
उहाँको त्यो जुन चमक थियो नि अनुहारमा, त्यो त हेर्नु तपाईँले पनि भन्न सक्नुहुन्छ कि उहाँले चाहेकै हो, उहाँले चाहेकै भइरहेछ।
सारा संसारले भन्छ,
उहाँ
जेन्जीले बिगारेको होइन, उसले गर्दाखेरि कैदीहरूले बिग्राएको छ, उसको कार्यकर्ताहरूले हो।
सबैभन्दा खुसी त रवि लामिछाने र यो जे भने रवि लामिछाने र दुर्गा प्रसाई भएको छन्।
यो के भन्छ जुन देश जल्नेमा नि यो नेताहरू छ घुसपेट र उनीहरूको गर्दाखेरि हो, जेन्जीको कुनै हातै छैन।
यो देश जल्नेमा सबैभन्दा खुसी रवि लामिछाने र दुर्गा प्रसाई भएको छन्। हेर्नु, मेरो भनाइमा दुर्गा प्रसाई र रवि लामिछाने भएको छन्। दुर्गा प्रसाई यसरी यहाँ आएर यस्तो आउने नि, हिजो दुर्गा प्रसाईको घरमा केही गरेनन् होइन, कसैको नि घरमा पर्सनल सम्पत्तिमा एउटा अब भ्रष्टाचार गरेको सम्पत्तिमा गरे त्यो छ, तर नेपाल सरकारको सम्पत्तिमा नगर्नु पर्ने थियो, गरिहाले।
जेन्जीले सबैले गोली खाएको होइन, यो
तर त्यो जेनजीले गरेको होइन।
जेन्जीलाई फाइदा उठायो क्या, जेन्जीको फाइदा उठायो।
जेनजी हामी हो, हामी कहीँ पनि एउटा ढुङ्गा हान्ने आगो लाउने काम गरेनौँ। मैले त्यो बालुवाटारमा मान्छे भित्र बस्दाखेरि बचाउन गएको छु, हेर्नु आगो हुँदा पनि हामी त्यो हो,
तर तपाईँ त्यसो भन्दै गर्दा हरेक सरकारी कार्यालयदेखि जहाँ तोडफोड भएको छ, भर्खर 18 20 वर्ष 22 वर्ष केटाहरूभन्दा कोही पनि थिएन अगाडि लिडरसिपमा।
कोही पनि थिएन, हेर्नु लिडरसिपमा थिएन।
हेर्नुहोस्, जेएनजी कसलाई मान्ने त्यसो भएदेखि?
जेनजी हेर्नु कति कुराहरू
तपाईँले 18-19 वर्षको मात्रै छ भन्नुहुन्छ त, त्यहाँनिर त 40-35 वर्षको पनि छ, 45 वर्षको पनि छ।
होइन, मैले 50 वर्षको पनि देखेको छु हेर्नु होइन, तर त्यो भिडलाई लाने होइन, त्यो भिडलाई यो सरकारी अफिस देखाउने होइन, ए सरकारी अफिस यो 18 वर्षको लागि यो यहाँ।
जति पनि कुटपिट तोडफोड आगलागी भएको थियो नि त्यो छ।